गुरुलाई नमन गर्न चाहन्छु। मेरो गुरु उहाँ धरमबहादुर पाल सर यहाँ पाल्नु भएको रहेछ, मैले गुरुलाई नमन गरेँ। कक्षा 3 मा 1देखि 3 सम्म मलाई पढाउनु भएको थियो। त्यस्तै आदरणीय सर हाम्रो जगत सर, उहाँ हाम्रो अग्रज, उहाँलाई पनि मैले सम्मान गरेँ। र यो कार्यक्रमको बारेमा, यो कार्यक्रम मलाई धेरै राम्रो लाग्यो। कुन अर्थमा? यो गतिशील नेपालको जुन संस्था छ, हरिजी जुन आउनु भएको छ, उहाँले समाजमा व्यक्तिहरूमा भएका खुबीहरू, प्रतिभाहरू बाहिर ल्याउँदै हुनुहुन्छ। तपाईँले यो युट्युब च्यानल हेर्नुभयो भने विभिन्न विद्यालयको विद्यार्थीहरूको प्रतिभाहरू उहाँ बाहिर ल्याइराख्नु भएको छ र विभिन्न विद्यालयको राम्रो प्रयास गर्ने सरहरूको कुरा उहाँ बाहिर ल्याइराख्नु भएको छ, ताकि त्यो विद्यार्थीको हकमा बोल्ने हो भने विद्यार्थीको व्यक्तित्व विकास हुन्छ र व्यक्तित्व विकास भएर भोलि त्यो विद्यार्थी राम्रो ठाउँमा राम्रो स्थान पाउन सक्छ। अब यो हरि_प्रशाद जोशीजीको कारणले अस्ति एउटा धापको कुरा मैले सुनेको थिएँ। एकजना विद्यार्थीको गार्जियनलाई छोडेको, विद्यार्थी एक्लै भएको, तर उसमा धेरै राम्रो खुबी भएको, उहाँले यो युट्युबमा राख्नुभयो। युट्युबमा राखेको 12 दिनपछि त्यो बुवाले छोडेर गएको कुरा सुनेछ, युट्युबमा सुनेछ, दिल्लीमा बस्ने कुरा, बुवा छोडेर 12-15 वर्षसम्म के अरे छोरीलाई छोडेको यो मेसेजले गर्दा अनि 12-15 वर्ष पछि बुवा घरमा आउन बाध्य भयो। हेर्नुहोस्, यति शक्ति छ। त्यसै गरी त्यो छोरी, जुन छोरीको उहाँले उ गर्नुभएको थियो, भिडियो बनाउनु भएको थियो, त्यो छोरीलाई मैले भर्खरै सुन्दाखेरि 8-10 जना कम्पनी सञ्चालकहरूले, यो के भन्छ कलाकारहरूले त्यो छोरीलाई यहाँ आऊ आऊ हामी स्थान दिन्छौँ भन्ने कुरा गर्यो रे। यति व्यक्तित्व विकास भइरहेको छ भने संस्थाहरूको हकमा एउटा विद्यालयले राम्रो गरेको छ भने त्यो राम्रो गरेको कुरा अन्य विद्यालयहरूमा जान्छ र अन्य विद्यालयहरूले पनि शिक्षण समग्रमा शैक्षिक उन्नयनमा धेरै राम्रो सहयोग पुग्ला भन्ने मैले सोचे हुनाले पनि मैले हरिजीलाई खबर गरेको थिएँ, हाम्रो अभिभावक भेला छ, यो भेलामा आफ्नो अनुभव सेयर गरिदिनुहोस् न, किनभने उहाँ खालि यहाँ आउनु भएन, उहाँले धेरै बेङ्गलोरमा बसेर यो मोटिभेसनल क्लास लिएर अध्ययन गरेर फर्किनु भयो, त्यसपछि कार्यक्रम चलाइराख्नु भएको छ। मोटिभेट गर्ने उहाँमा तरिका छ, चाहे त्यो विद्यार्थीलाई होस् चाहे त्यो अभिभावकलाई होस्। अर्को कुरा हाम्रो सन्दर्भको कुरो गर्दा मैले अगाडि नै अनुरोध गरेँ, हामी राम्रो गर्न चाहन्थ्यौँ, चाहिरहेछौँ, अझै पनि सोचेअनुसार नहुने भए हुनाले अब आमा भनेको पहिलो गुरु हो, आमा बुवा पहिलो गुरु हो र बच्चाहरूको बानी सुधार्नेदेखि लिएर सिकाइमा उहाँहरूको ठुलो हात छ र उहाँहरूलाई नसिकाइकन हामी मात्रै सफल हुँदैनौँ भन्ने हाम्रो सोच भयो। त्यसकारण पनि हामीले यो कार्यक्रम गरेको हो। म केही कुरा सेयर गर्न चाहन्छु, समय त एकदम कम छ। म के सेयर गर्न चाहन्छु भने अहिलेको भर्खरै सरले पनि कुरा जोड्नुभयो, हाम्रो समाज धेरै राम्रो पनि छ, हाम्रो धेरै नराम्रो पनि छ। राम्रो कुरा त त्यो ठिक छ, त्यसलाई भनेर अहिले टाइम छैन। नराम्रो कुरा के छ अहिलेको समाजमा भने हाम्रो केही बच्चाहरूको बानी बिग्रेको छ। हाम्रो स्कुलकै कुरा पनि किन नगर्ने, केही बच्चाहरू अभिभावक अहिले सुरु सुरुमा अभिभावकले लापरवाही गर्यो, हेर्नुहोस् ए यो सानो बच्चा हो, यसले भने पनि के मान्ने र, यसलाई त एक थप्पड दिए त भइहाल्ला नि, यस्तो यस्तो यसलाई घुम्न दिउँ न जान दिउँ, इत्यादि इत्यादि केयरलेस भए। त्यसपछि त्यो बच्चालाई गार्जियनले सम्हाल्न सकेनन्। कैयौँ उदाहरण छन्, म नाम भन्दिनँ। हिजो मात्रै एकजना अभिभावकलाई मैले आजभन्दा 10 दिन पहिला बोलाएको थिएँ। त्यसको बच्चाको बानी नराम्रो भएको कारणले, एउटा बच्चा थियो, म नाम भन्दिनँ, त्यो बच्चा यति बदमास, सरहरूको भनेको नमान्ने, क्लासमा झगडा गर्ने, ड्रेसमा नआउने, होमवर्क नगर्ने, त्यस्तो बच्चा थियो। अनि त्यो यतिसम्म कि यो भेन्टिलेसनबाट भागेर बाहिर जाने, हेर्नुहोस् यति नराम्रो। अनि त्यसको अभिभावकलाई मैले खबर गरेँ, अभिभावक भन्छ मेरो त ड्युटी छ, फुर्सद छैन भन्छ। हेर्नुहोस् त, मैले हिजो त्यो अभिभावकलाई आफैले फोन गरेर बोलाएँ, तपाईँ नोकरी के को लागि गर्नुहुन्छ, तपाईँको यति राम्रो सुन्दर बच्चा छ, यसलाई तपाईँ बिगार्नुहुन्छ भनेर अभिभावकलाई भने। र अभिभावक म घर गएर सम्झाउँछु भनेर गएँ। तर मैले लाग्यो त्यो अभिभावकको कमजोरी रहेछ। तपाईँको बच्चा कहाँ हो भन्दाखेरि हिजो कहाँ बाङ्गोबाट गएको थियो, अस्ति कहाँ थियो, अस्ति दिदीको घरमा थियो। तपाईँ के गर्नुहुन्छ, तपाईँको के दायित्व हो? मेरो बच्चा कहाँ छ भनेर होसै नहुने अभिभावकलाई, मेरो बच्चा केही गरिरहेछ भनेर होसै नहुने, अनि बच्चाको राम्रो भविष्यको कल्पना कसरी हुन्छ? हिजो सम्झाएर पठाएँ, आज फर्स्ट आवरमा प्रेयर सकिने बित्तिकै एकजना केटीलाई गाली गरेर केटी र त्यो बच्चा र त्यो अभिभावक लिएर क्लास टिचर म कहाँ आएँ। हेर्नुहोस् त, यति नराम्रो बच्चाहरू छन् केही केही, तपाईँको बच्चा पनि यो हुनसक्छ, हेर्नुहोस् है। यसकारण तपाईँहरूलाई आफ्नो बच्चाको केयर गर्नुहोस्। म बुँदागत रूपमा केही कुरा भन्न अनुमति चाहन्छु। बच्चाले धेरै जिद्दी गर्छन्। भर्खरै हरि सरले कति राम्रा राम्रा उदाहरण दिनुभयो। जिद्दी गर्छन्, जे भन्यो जम्मै त्यो मान्न उपयुक्त छैन। के उपयुक्त हो डिसिजन गर्नुहोस्, मान्न उपयुक्त छैन। बच्चालाई सम्मान गर्नुहोस् अनि बच्चाले तपाईँलाई सम्मान गर्छ। राम्रो शब्द प्रयोग गर्नुहोस्, हजुर भन्नुहोस्, तपाईँ भन्नुहोस्, अनि बच्चाले पनि त्यही सिक्छ। झगडा नगर्नुहोस् बच्चाको सामनेमा, घरमा बुढासित बुढीसित। लागु पदार्थको सेवन नगर्नुहोस्, खाने भए एक्लै खानुहोला, बच्चालाई नदेखाउनुहोस्। विद्यालयको बारेमा, कुनै व्यक्तिको बारेमा, कुनै संस्थाको बारेमा अनावश्यक चुक्ली नगर्नुहोस्, तपाईँको बच्चा बिग्रिन्छ, गलत कन्सेप्ट हुन्छ। भर्खरै हरि सरले भन्नुभयो, तपाईँको बच्चामा नेगेटिभ धारणा बस्छ, त्यो नबसाउनुहोस्। तपाईँको केही गलत बानी छ भने एकान्तमा गएर गर्नुहोस्, तर बच्चालाई त्यो नभन्नुहोस्, नदेखाउनुहोस् बच्चालाई, आफ्नो कमजोरी नभन्नुहोस् बच्चालाई। ड्रेस लगाएर पठाइदिनुहोस्, जुत्ता लाएर पठाइदिनुहोस्, नङ काटेको छ कि छैन हेरिदिनुहोस्। यो मैले अनुरोध गरेँ। बच्चा भनेको तपाईँको सम्पत्ति हो। तपाईँ पैसा कमाएर के गर्नुहुन्छ? बोकेर लानुहुन्छ? बच्चाको लागि हो। त्यो बच्चा बिग्रियो भने तपाईँलाई मार्छ भोलि। कैयौँ उदाहरणहरू छन्। मैले भर्खरै एउटा जनाको कुरा गरेँ, मैले नाम भनेन, तिनी नोकरी गर्छन्। अनि हरि सरले भन्नुभयो नि, राम्रो ठुलो मान्छे बन्ने प्रेरणा दिनुहोस्, राम्रा कुरा गर्नुहोस्, नराम्रो कुरा नगर्नुहोस्, बच्चालाई सक लाग्ने कुरा नगर्नुहोस्। पहिला पुरा पुराना मान्छे भन्छ नि, त्रास भन्थे, छल लाग्यो भन्थे। मलाई लाग्छ त्यो छल होइन, त्यो सक हो। सक भनेको एक्कासी तपाईँ बच्चालाई केही कुरा भन्नुहुन्छ भने त्यसको मुटुमा एफेक्ट, दिमागमा एफेक्ट पार्छ, that is सक। त्यो त्रास भने त्यही हो। त्यो त्रास बस्न नदिनुहोस्। बच्चाको कमजोर शरीर हुन्छ, पूर्ण रूपमा विकसित भइसकेका हुँदैन, मुटु पनि विकास भए हुँदैन पूर्ण रूपमा, दिमाग पनि विकास भए हुँदैन पूर्ण रूपमा। तपाईँले एक्कासी केही कुरा गरिदिनु भयो भने, जसलाई हामी त्रास भन्थ्यौँ नि, मान्छेको त्रास पऱ्यो भने गाह्रो हुन्छ भन्थ्यौँ नि, त्यो त्रास भनेको मलाई लाग्छ त्यो सक हो। त्यो सकबाट बच्चालाई जोगाउनुहोस्। बच्चालाई भुल्याउन भूत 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 भनेर हामी कराउँछौँ, त्यसले पनि राम्रो गर्दैन रहेछ। ठिक्क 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 रूपमा व्यवहार गर्नुहोस्, मैले अनुरोध गरेँ। बच्चालाई फ्रिली घुम्न नदिनुहोस्, बिजी बनाउनुहोस्, नराम्रो कामतिर नलाउनुहोस्, बच्चालाई बिजी बनाउनुहोस् अनि बिग्रिँदैन। होमवर्क गराइदिनुहोस्, राम्रो व्यवहार गरिदिनुहोस्, सम्मान गरिदिनुहोस्, गलत कुरा नगर्नुहोस् बच्चाको सामने, राम्रो मान्छे बन्नुहोस् भनेर प्रेरणा गर्नुहोस्, भलाकुसारी गर्नुहोस्, छलफल गर्नुहोस्, बस बाबु तरकारी काटौँ बस, तिमी यता बस म यता बस्छु भन्नुहोस्, भुल्याउनुहोस्। त्यस किसिमले बच्चासँग व्यवहार गर्नुहोस्।
यो सानो मान्छेसँग पनि के कुरा गर्ने र नभन्नुहोस्, त्यो ठुलो मान्छे हो, त्यसका प्रश्नहरूको उपयुक्त जवाब दिनुहोस् जो सही। तँलाई के मतलब छ? म कक्षा 8मा पढ्ने कुरा आउँछ है। 8मा पढ्ने बेलामा म एक हाम्रो कुँवर सर हुनुहुन्थ्यो, सायद जगत सर चिन्नु, नैनसिंह कुँवर, जगत सर चिन्नुहुन्छ होला। नैनसिंह कुँवरले सरले मलाई पढाउनु भएको थियो कक्षा 8मा। अनि पढाउने बेलामा मैले अनौठो प्रश्न सोधेको रहेछ, उहाँ एकछिनपछि रिसाउनु भएको थियो, यो आकाश कति टाढा छ भनेर सोधेको थिएँ मैले। अब यस्तो जिज्ञासा गर्यो भने उसलाई नेग्लेक्ट नगर्नु होला। जान्नुहुन्छ भने सही जवाब दिनुहोस्, जान्नुहुन्न भने ए अब हेर है बाबु तिमी पनि विचार गर न कति टाढा रहेछ भन्नुहोस्। त्यो आउँदैन पनि नभन्नुहोस्, त्यसले बच्चामा नकारात्मक असर पार्छ। चोरी गर्ने काम नसिकाउनुहोस्। कसै कसैको बानी के छ, चोरेर ल्याइजान भन्नुहोस्। त्यो चोरेर ल्याएको सम्पत्तिले तपाईँ पार लाग्नुहुन्न, तपाईँको बच्चा बिग्रिन्छ, तपाईँको बच्चा बिग्रिन्छ। आज सुयो चोर्छ, भोलि चाहिँ अर्कै चोर्ला, पर्सि त तपाईँको सम्पत्ति चोर्छ त्यसले।